कहीँ कामको क्रममा के होइन, बाउआमा हुन्छन् बच्चाको है, अनि के गरेर चाहिँ बाउआमाले बच्चाको अगाडि कुनै लागु पदार्थ, मद्यपान केही प्रयोग गरेको छ, बच्चाको राम्रोसँग टेक केयर गरेर आएको छैन भने चाहिँ विकसित देशहरूमा, म चाहिँ अमेरिकामा काम गर्नेको चाहिँ गइरहेको भएर मैले त्यो देख्छु कि। अनि बच्चालाई नै त्यो स्टेटले नै होइन, चाइल्ड प्रोटेक्टिभ सर्भिस भन्ने हुन्छ क्या, बच्चाको सुरक्षा, सुरक्षित रूपमा चाहिँ बच्चाहरू हुर्काउन् मान्छेले भनेर त्यसरी बच्चाहरूलाई हटाइदिन्छ कि घरबाटै है। अनि बाबुआमालाई चाहिँ नि लागु पदार्थको, मद्यपानको कुनै पनि पदार्थहरूको चाहिँ नि कुनै उपचार गर्न जानुपर्छ, उपचार गर, तिमीहरूले प्रुभ गर कि तिमीहरू चाहिँ नि सक्षम बाबुआमा हो, तिमीहरूले आफ्नो बच्चाहरूको टेक केयर गर्न सक्छौ भनेर प्रुभ गर भनेर उनीहरूलाई ड्रग स्क्रिन गर्ने अनि विभिन्न खालको प्रोग्रामहरूमा राखेर तिरेर नै होइन, स्टेटले नै तिरेर यो गर त्यो गर, जागिर खा, अनि त्यसपछि आफ्नो घर लि, सबै कुरा हुन्छ नि, सबै कुरामा सपोर्ट गर्दा गर्दै पनि बाबुआमाले त्यो गर्न सकेनन् भने अब लागु पदार्थ, मद्यपान यो प्रयोग गर्ने भनेको चाहिँ नि अलिकति कडा खालको, सुरुमा अब रमाइलोको लागि गर्छन्, सबैजनालाई बानी त पर्दैन, लत पर्दैन, तर केही मात्रालाई जसलाई पर्छ उसलाई बेसरी क्र्यापच्याप पार्छ, दिमागै मस्तिष्क नै पुरै नै हाइज्याक गरेको जस्तो हुन्छ। उनीहरूले त्यो बच्चाहरूको अगाडि प्रयोग गर्नु नभन्ने कुरो पनि थाहा पाउँदैन, बच्चालाई टेक केयर राम्रोसँग गरिरहेको छैन भन्ने पनि थाहा पाउँदैन। त्यही त्यो आफ्नो र त्यो लागु पदार्थको बिचमा चाहिँ केही पनि छैन भनेको जस्तो हुन्छ कि। अनि त्यस्तो केसमा चाहिँ नि उनीहरूले त्यस्तो गर्न सकेनन् भने भनेको अनुसारको यो मापदण्ड अनुसारले हुन्छ नि, यो गर्यो भने चाहिँ बच्चा फिर्ता पाउँछ भन्ने हुन्छ। यदि पाउन अथवा उनीहरूले गर्न सकेनन्, उनीहरूले प्रुभ गर्न सकेनन् भने चाहिँ त्यो बच्चाहरूलाई पर्मानेन्टली नै अरूलाई एडप्ट गर्नको लागि दिन्छ क्या। अरू कोही अब त्यो फस्टरमा हुन्छ कि अरू अब यस्तो बच्चाहरू हटाएको चाहिँ फेरि अर्को कुनै परिवारले चाहिँ हुर्काइरहेको हुन्छ नि त्यस्तो बच्चाहरूलाई होइन, जसको बाबुआमाले चाहिँ राम्रोसँग टेक केयर गरिरहेको। बच्चालाई को सुरक्षा प्रदान गर्नु भनेको त एकदम महत्त्वपूर्ण कुरा, बच्चाको त कोही पनि छैन, पिट्ने कुट्ने गरेको छ घरमा होइन, त्यो भनेको पनि त नराम्रो हो नि त बच्चाहरूलाई। त्यस्तोहरूलाई चाहिँ नि बाबुआमाकोबाट नै हटाएर अरूलाई नै, जसले बच्चालाई माया गर्छ, जसले स्टेबिलिटी दिन्छ, जसले राम्रोसँग सुरक्षित वातावरणमा हुर्काउँछ, उनीहरूलाई दिने गर्छ क्या। अनि मैले हेर्दाखेरि चाहिँ नि ती बाबुआमा पनि आउँछन् मलाई हेर्नको लागि, अथवा हजुरबा हजुरआमा जसले बच्चालाई लिन्छु भन्दा पनि उनीहरूले आफ्नो सक्षम नभएर पाउँदैनन्, त्यहाँ पनि विभिन्न खालको क्राइटेरिया हुन्छ, धेरै कुराहरू हुन्छ। अमेरिकामा पनि होइन, विदेश अहिले यहाँ पनि यति धेरै मान्छेहरू, भर्खरको मान्छेहरू, जो बच्चा सानसानो भएको मान्छेहरू चाहिँ यो ओपिएट भन्ने एकदमै नराम्रो ड्रग छ कि, एउटा मान्छे मरिहाल्छ कि त्यस्तो त्यो लागु पदार्थ प्रयोग गर्यो भने। भनेको मतलब यसले चाहिँ के गर्छ, हाम्रो सास प्रश्वास कन्ट्रोल गर्ने सेन्टरलाई नै, रेस्पिरेटरी सेन्टरलाई नै डिप्रेस गरेर मान्छे मर्छन् होइन। अनि यति धेरै यङ मान्छेहरू मरेका छन् कि हजुरबा हजुरआमाहरूले चाहिँ बच्चाहरू हुर्काइरहेका छन् क्या, नाति नातिनाहरू होइन। यस्तो गाह्रो हुन्छ, त्यो बच्चाहरू फेरि त्यही साइकलमा फस्न सक्ने चान्स हुन्छ। वंशाणुगत रूपमा पनि भयो, त्यो स्टेबिलिटी पनि हुँदैन। बाबुआमा सानै मऱ्यो भने त, बच्चा बेलामै मऱ्यो भने त, बाबुआमा नभएको बेलामा त बच्चाहरूलाई एकदम गाह्रो हुन्छ नि त पछि लामो समयसम्म पनि है। त्यही त, यो कुराहरू याद गर्नु न है। तपाईँहरूले पनि बच्चाहरूको अगाडि मद्यपान, रक्सी अथवा जुनै पनि लागु पदार्थहरू प्रयोग गरिरहनु भएको छ कि छैन, कि गर्न दिने कि नदिने भन्ने कुराहरू होइन। बच्चाले नै प्रयोग गरेर फेरि बच्चालाई नै जाला भन्ने डर त्यो पनि हुन्छ। काम साह्रै नै स्ट्रेसफुल हुन्छ क्या साँच्चै नै। यस्तो त्यो जो मेरो बिरामीले त यति धेरै कोसिस गरेर हुन्छ बच्चा पाउँछ भनेर, म त इमेजिन पनि गर्न सक्दिनँ नि आफ्नो बच्चा कसैले हटाएर अरूलाई ल्याएर दिएको हुन्छ नि। अब फेरि त्यो बच्चा 18 वर्ष नपुगिन्जेलसम्म पछि त्यो बच्चाले पाए चाह्यो भने भेट्न पायो, नत्र कहिले पनि भेट्न पाएन कि। बच्चा आफ्नो रगतै त्यही छ, आफ्नो बच्चा पनि त्यही छ, जिउँदो पनि छ, तर आफूले कहिले पनि भेट्न पाइएन अथवा हुन्छ नि सबै माया मारेर बस्नु पऱ्यो। अब त्यो मादक पदार्थ अथवा लट्ठाइमा त केही पनि याद हुँदैन। अब त्यो त्यसबाट बिउतिएर बिस्तारै अगाडि बढ्दै गएपछि ह्यात्तेरी भने कस्तो गाह्रो छ है।